नमस्ते everyone, welcome to my new another video. आज म यो भिडियोमा हजुरहरूलाई मेरो छतको तरकारी बारी भिजिट गराउँछु। बिहानको तरकारी पनि टिप्न जाँदैछौँ छोरी र म भएर। आजको मौसम पनि राम्रो छ, मजाले घाम लागेको छ। हामीले यसरी बकेटमा ड्रागन फ्रुट पनि लगाएका छौँ। ल यो साथीहरू, अस्ति नै हाम्रो त बारीको मटर थियो भने यो अहिले चाहिँ हामीले गमलामा रोपेको। यस्तो गमला माथि छतमा पनि पानी हालिरह्यो भने मलजल राम्रो पुग्यो भने राम्रो हुन्छ है साथीहरू। ल छोरी मटर टिपौँ।
बत्ती
यहाँ मटर पनि यस्तो मजाले फलेछ यहाँ।
मम्मी फुटा
पक्का पक्का त्यो हुँदैन छोरी,
हुन्छ त।
अलि छिप्पे छिपेको टिप्नुपर्छ क्या, यो हुन्छ।
छिप्पे छिप्पे
ल मटर नै खाने बेला भयो हाम्रो त।
यो पनि हुन्छ।
टिपौँ टिपौँ। ए पक्का पक्का। यो छ जिम्बुको बोट, यहाँ छ प्याज, त्यसपछि यो फापरको साग पनि छ। यहाँ अर्को मटर पनि रोपेछ। धनियाँ त फुलिसक्यो। त्यसपछि अस्ति नै मर्न लागेको थियो भेन्टा, मैले फेरि मल पानी राखेर अहिले यतिको राम्रो भएछ। अलि दिनमा यो पनि खाने हुन्छ। यसको सिजन त गइसक्यो, तर यो मलजल हालेर अलिकति यतिको भएको छ।
न मम्मी एक्लै गर्नु।
पुरानो बोट हो कि यो साथीहरू, यो भेन्टाको। लसुन छ यहाँ नि, लसुन। अब यो प्याज, यो पनि तरकारीमा लाग्यो, अहिले म हाल्छु यसलाई, यो पनि टिपौँ। त्यसपछि यहाँ काँडे धनियाँ पनि छ। यहाँ अर्को साग, प्याजको पात छ। यहाँ अर्को धनियाँ पनि, यसमा आलु पनि लाउनु भएको थियो कि हाम्रो आमाले। त्यसपछि अर्को यहाँ लसुन, घिउकुमारी पनि छ। अहिले चाहिँ लसुनहरू चाहिँ छ है गार्डनमा, लसुन चाहिँ रोपेछ हामीले धेरै। यहाँ चाहिँ रायोको साग, त्यसपछि यहाँ गोलभेडा पाकेछ, अब यसलाई नि टिप्ने। यहाँ अलिअलि सेबी पनि फलेछ, गोलभेडा भइहाल्यो। त्यसपछि यहाँ साग छ, अलिअलि सेबी, यो सिजन यो सकिसक्यो यसको त। लसुन, यहाँ छ रायोको साग, पुरानो भेन्टा त्यही पनि फाल्न मन लागेर अलिअलि त एउटा फलिरहेछ। यहाँ छ गोलभेडाको बोट, लसुन, मिन्ट पनि छ। यो भयो छ्यापी। यता अर्को पनि छ गोलभेडाको बोट, यो पनि पाक्न लागेको छ, यसलाई पछि टिप्नुपर्छ। ल अर्को चिज देखाउँछु हजुरहरूलाई। कागती पनि छ हाम्रो यहाँ छतमा त, कागतीको बोट ल दुईवटा छ, फुल फुल्न लागिसक्यो। यसमा त अस्ति एउटा टिपिसक्यो, एउटा यहाँ अर्को फल्दैछ। ल यहाँ कस्तो मजाले सानो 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 बतिलो लागेछ। ल अर्को मटरको बोट पनि छ, यहाँ पनि मजाले फलेछ। यहाँ पनि टिप्ने बेला भएछ।
गमलामा रोपेपछि चाहिँ पानी चाहिँ हालिरहनु पर्दो रहेछ दिनको जस्तो, किनभने गमलामा पानी छिटो सुक्दो रहेछ, जमिनमा रोपे जस्तो नहुँदो रहेछ। तरकारीको लागि म धनियाँ पनि टिप्छु। यसको चाहिँ सिजन अब यो धेरै भइसक्यो रोपेको, सिजन सकिन लाग्यो यसको। ल त साथीहरू, आजको मेरो छतको गार्डनको भिडियो यति नै थियो। तरकारी पनि यति नै थियो। मैले बिहानको लागि तरकारी पनि टिपेँ। यहाँ आज म मटर बनाउँछु, प्याजको पात टिपेँ, यहाँ गोलभेडा, धनियाँ अनि मटर। हजुरहरूलाई भिडियो अलिकति भए नि मन परेमा लाइक गरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। ल जाँदा जाँदै सब्सक्राइब पनि गरिदिनु होला। Thank you.